यो भिडियो चाहिँ विद्युत प्राधिकरणका निर्देशक हितेन्द्र शाक्यज्यूको लागि। उहाँले के भन्नुभएको थियो भने बत्ती गएको भ्रामक समाचारहरू नहाल्नु, यसरी बत्ती गएको छैन, बत्ती अहिले काठमाडौँमा के लोड सेडिङ छैन भनेर भन्नुभएको थियो। र आधी घन्टा भइसक्यो बत्ती अहिलेसम्म आएको छैन। अब होला कतै के बिग्रेको होला भनेर चुप लगाएर बसेको थियो, तर पनि होइन रहेछ। यो चाहिँ हाम्रो क्याफेको लागि बत्ती गएको, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बत्ती आएको छैन। यो चाहिँ झन्डै आधी घन्टा जति भएको छ। यहाँ बत्ती आएको भनेको कतै चाकचुक छैन, तर यहाँ मात्रै होइन, फेरि यो क्याफेमा बत्ती बलिरहेछ भन्नु होला। यो चाहिँ फेरि इन्भर्टरबाट बलेको हो। ल यहाँ पारीतिर जतासुकै हेर्नु होला, सबै लगभग लगभग पसलहरू बन्द गर्ने अवस्थामा छन्। उता पारी पनि तपाईँले धेरैजनालाई थाहा होला, त्यो फुटपाथ बजारहरू पनि अघिसम्म झिलिमिली थियो, अहिले चाहिँ बिस्तार बिस्तार बत्तीहरू निभ्दैछ। किनभने अब इन्भर्टर सानसानो राखेको हुन्छ, आजभोलि धेरै टिक्दा पनि टिक्दैन। हाम्रो नि अब एकछिनपछि चाहिँ बत्ती जाने अवस्था छ। लगभग लगभग सबै सटरहरू सबै बन्द भइसक्यो। यो ठ्याक्क कति बज्यो भन्दाखेरि 7:30 बजीदेखि गएको भनेपछि अहिले 8 बज्न लाग्यो, त्यो अवस्थामा हो। अहिले फेरि हामीले चाहिँ यतातिर लगभग लगभग धेरै जस्तो बत्तीहरू टिभीहरू मारेको छौँ, अनि फ्रिजहरू सबै बन्द छ। अनि यो चाहिँ फेरि कहाँबाट बल्यो त भन्नु होला, फेरि हाम्रो चाहिँ इन्भर्टर छ है, फेरि इन्भर्टर छ, यो ब्याट्रीबाट चाहिँ चलिरहेको हो। जय होस् हितेन्द्र शाक्यज्यूको, उहाँले गरिखाने बाटो पाउनु भएको छ, भिनाजुको कृपा छ, सबै कुरा पाउनु भएको छ, सधैँ भरिपूर्ण होस्। अरूको भने त्यस्तै हो, चल्दै गर्छ, देश भने यस्तै हो, चल्दै गर्छ। तर तपाईँ चाहिँ मोटाउन छोड्नु भएन। तपाईँले तपाईँको झुटा कुराहरू चाहिँ सत्य हुनु पर्यो, तपाईँ मोटाउन छोड्नु भएन। त्यति भए हामीलाई पुग्छ, अरू केही पनि चाहिँदैन।